तपाईँले नामङ्कन भरिसक्नु भएछ होइन, तपाईँलाई धेरै शुभकामना छ है।
धन्यवाद।
अनि तपाईँहरू चाहिँ अब साङ्गठिक रूपमा एकदमै बलियो मानिएको प्रजातान्त्रिक मोर्चा रहेको छ है। अनि यो नामाङ्कन भर्दाखेरि चाहिँ अब धेरैजना प्रार्थीहरूलाई राम्रोसँगले टिकट नदिएको भनेर पार्टीहरू धेरैले त्याग गर्दैछ।
अभियस
अनि त्यो अन्तिम समयमा चाहिँ यसरी पार्टी त्याग गर्दाखेरि चाहिँ पार्टीमा यसले प्रब्लम क्रिएट गर्छ गर्दैन चुनावमा विशेष?
खासै मेरो छेउ मतलब मेरो समष्टिमा त प्रभाव पर्दैन, किनभनेदेखि जुन हाम्रो समष्टि छ, समष्टि कमिटी लगायत त्यो क्षेत्रबाट जति पनि ग्रासरुटको कमिटीहरू चाहिँ अहिले हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नै छौँ।
तपाईँ जिते चुनाव विकासको एउटा आधारित चुनाव हो नि होइन, तपाईँ सर्वविदित भएको कुरा हो। यदि तपाईँ चुनावमा जनमत पाएर तपाईँ विजय बन्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको निम्ति विशेष के के कामहरू गर्नुहुन्छ?
हाम्रो क्षेत्रको लागि विशेष काम चाहिँ अब तपाईँले थाहा पाउनुपर्छ कि हाम्रो सिन्कोना बगानको जुन चाहिँ डामाडोल परिस्थिति छ है, अनि जुन प्रकारको अहिले हामी राज्य सरकारसँग मिलेर यो क्षेत्रमा विकास र धेरै कार्यहरू अगाडि बढाएर लाँदैछौँ। अनि हाम्रो अल्टिमेट के हुन्छ भने सिन्कोना बगानको समस्या समाधान गर्नु भनेको चाहिँ राज्य सरकारकै मार्फत हुन्छ। त्यसले गर्दा सर्वप्रथम त सिन्कोना बगानको अहिलेको जुन परिस्थिति छ त्यसलाई निप्टाउने कोसिस गर्छु म।
अब हिजो मात्र इन्डिपेन्डेन्ट क्यान्डिडेट तपाईँलाई याद भएको कुरा, उहाँले खुल्ला रूपमा चुनौती दिनुभएको छ कि म 100% सिन्कोनावासीमा काम गरेर अनि वनवासीको निम्ति काम गरेर देखाउने छु भनेर भन्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि मिडियाहरूलाई भने त यो कि म मिडियाहरूलाई के भनेको छु भनेदेखि उसले हाम्रो सिन्कोना बगानको काम गर्नु हो भने चाहिँ पहिला फेरि एबिसिडी पढेर आउनुपर्छ, बुझ्नुभयो? अनि पहिला एबिसिडी पढेर आउनुपर्छ। त्यसले गर्दा फेरि सिन्कोना बगानको अब सी नै जान्दैन है, सिन्कोना बगानको सी नै जान्दैन, सिन्कोना बगानको कस्तो अन्द्रुनी कस्तो कस्तो लिगल एक्सपर्टहरू लगाएर काम गर्दा त हामीले कतिवटा कुरो हामीलाई साह्रो पर्दैछ। त्यसले गर्दा अब तपाईँले देख्नु हुँदैछ, अब हिजो नामाङ्कन भर्ने हाम्रो विपक्षको साथीले जुन प्रकारको गर्छु भन्नु, त्यो चाहिँ अब आकाशको फल आँखा तरिमल भने जस्तो एउटा उदाहरण चरितार्थ छ।
अब चुनाव नजिकै छ है, तपाईँले आफ्नो ठाउँलाई लिएर योजनाहरू कुन प्रकारले गर्नुपर्ने हो? किनभने यहाँ सिन्कोनाको मात्रै कुराहरू छैन नि त, जस्तै यहाँ वनवासीको कुराहरू छ, हाइवेलाई लिएर, त्यो कुराहरू के सोचिराख्नु भएको छ?
मैले सिन्कोना लगायत वनवासीको सम्बन्धमा पनि, वनवासीको पर्चापट्टा विषय सम्बन्धमा पनि गम्भीरतापूर्वक लिएको छु। यो विषय सम्बन्धमा मैले अगुवाई हाम्रो पार्टीको समक्ष यो विषय सम्बन्धमा मैले कुरा रेज गरिसकेको छु। अर्को भयो खासमल क्षेत्रमा पनि जुन प्रकारको समस्याहरू छ त्यो समस्याको पनि निवारण गर्ने सङ्कल्प साँचेको छु। अनि यो विषय सम्बन्धमा मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै पहल गरिसकेको, यो प्रत्यक्ष खासमलवासीको नजरमा छ। अनि हालमा जुन प्रकारको हाइवेमा जुन प्रकारको समस्याहरू छ त्यो समस्या निर्धारण गर्नुको लागि चाहिँ हाइवेको साथीहरूसँग, हाइवेको प्रतिनिधिहरूसँग मिलेर निप्ट्याउने कोसिस गर्छु।
इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई चाहिँ तपाईँले चुनावमा कतिको चुनौती प्रकारले लिनुहुँदैछ हुन्छ?
मैले भने इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई चाहिँ म चुनौतीको रूपमा, इलेक्ट्रल पोलिटिक्समा मैले भनिहालेँ एउटा चुनौतीको रूपमा मान्नुपर्छ, तर मान्नु त पर्छ, तर तलको ग्रासरुट उनीहरूको बलियो छ है, उसले सोसियल एक्टिभिटिजहरू गरेको छ विगतमा भनेदेखि त्यो अलिक साह्रो पर्छ है। तर अब म देख्छु, देख्दिनँ त्यस्तो, किनभने आफै नै बलियो भएर बस्ने मान्छे आफै त्यहाँनिर क्षेत्रमा चाहिँ अब राउडिजम फैलाउने मान्छे, विगतको रेपुटेसनहरू हेर्नुपर्छ है। म एउटा क्यान्डिडेट भएर एउटा समाजको है, एउटा जनताको हितको लागि काम गर्छु भन्ने मान्छेले चाहिँ पहिला एउटा जग्गा बनाएको हुन्छ, समाजको लागि चाहिँ यसले के गर्छ, यसले के गर्नु सक्छ भनेर चाहिँ जग्गा बनाइसकेको हुनुपर्छ। त्यसले गर्दा जहाँसँग मलाई लाग्छ जुन हेरौँला यसलाई अब मतलब च्यालेन्जेसको रूपमा त लिन्छौँ है, किनभने सानो सानो कुरोलाई पनि च्यालेन्जेसको रूपमा लिनु भन्छ। त्यसले गर्दा र पनि मलाई लाग्छ कुनै चुनौती चाहिँ होइन।
अब सिन्कोनामा विविध प्रब्लम्सहरू छ, तपाईँलाई सर्वविदित भएको कुरा होइन। अनि धेरै अगाडि त थुप्रो थुप्रो पार्टीहरू आयो, उनीहरूले पनि जितेकै हो, सिन्कोनाको इस्युहरू उठाएकै हो, तर उनीहरूले त समयमा गरेन भन्न मिल्छ। अनि तपाईँहरू चाहिँ योपालि के नयाँ गर्नुहुँदैछ सिन्कोनाको लागि?
सिन्कोना बगानको लागि विशेष रूपले सिन्कोना बगानको अहिलेको जल्दो परिस्थिति छ त्यो विषयमा विगत 13 तारिक पनि म सिन्कोनाको horticulture food processing and horticulture मिनिस्टरसँग बसिसकेको है, अनि उहाँहरूसँग म मिटिङ बसिसकेको। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि त्यो कुरोलाई मैले राज्य सरकारकोबाट के पाएँ भनेदेखि समस्याको समाधान हुन्छ, तपाईँहरूसँग बसेर जुन प्रकारको समस्या छ त्यसको लागि हामी भरमग्दुर प्रयास गर्छौँ भनेर राज्यको मन्त्रीहरूले नै भनिसके पछाडि जहाँसम्म जिटिए चुनावको पश्चात हामी यो काम गर्न सक्छौँ।
तपाईँले भनिराख्नु भएको छ कि भोट निश्चित म जित्छु भनेर भनिराख्नु भएको छ। यद्यपि तपाईँको पनि हार भयो भने तपाईँको पोलिटिकल राजनीति तपाईँको के हुन्छ त्यहाँदेखि?
हारै हुँदैन, हारै हुँदैन, हार हुँदै हुँदैन।
त्यसमा तपाईँ एकबद्धता हुनुहुन्छ?
100% पक्का म यो ग्यारेन्टी दिएर भन्छु, हार हुँदै हुँदैन।
हुन्छ,
Thank you, thank you, thank you.
हुन्छ।